चारी
हेर्नुहोस्, ए घुम्दै जाऊँ, घुम्दै बाबै। ल हामी चाहिँ ऊ त्यहाँबाट आएको अघि।
समुद्र हो तिरिखा मन
हामी चाहिँ तल जान्छौँ किनभने जाडो भएकै, एकदमै जाडो भयो। गाइजहरू यति धेरै गाडी त फिदीबाट आएको अरे, अब हाम्रो गाडी। हेलो गाइजहरूले नमस्ते, welcome to our another vlog. म हुँ जानकी तारे मगर। आयो हजुरहरू सबैजना सन्चै आराममा हुनुहुन्छ होला होइन? हामी पनि एकदमै सन्चै आराममा छौँ। आज चाहिँ म ट्याक्क लाएर हाम्रो हिजो तपाईँहरूले देखिसक्नु भएको छ कृष्ण प्रसाद न्यौपाने दाईको इन्द्रेणी मार्केटमा छु। सो यो चाहिँ अलिकति देखाइदिउँ भनेर हजुरहरूलाई। हेर्नुहोस् यस्तो राम्रो छ। अब हामी घुम्न जानलाई रेडी भएको छु। अनि कपडा पनि हिजोकै लगाएको छु कि यहाँ जाडो रहेछ साथीहरू। ल तपाईँहरूलाई म देखाइदिन्छु है। ट्याक्क लाएर इन्द्रेणी मार्केटको साउ उहाँ हुनुहुन्छ हाम्रो कृष्ण प्रसाद न्यौपाने दाजु। दाई, अनि यो पसल खोल्नु भएको कति भयो मार्केट है?
यो मार्केट खोलेको 2 वर्ष भयो। 2 वर्ष।
यहाँको लोकेसन भनिदिनु न।
यो 831 Pascoe Vale Road, Glenroy हो, इन्द्रेणी मार्केट।
एकदम मन पर्यो। मैले एकचोटि भिजिट गरिसकेपछि फेरि बाहिर गएर भिडियो बनाएको। अनि श्याम दाईलाई कस्तो लाग्यो?
जे खोजे त्यही पाइने, नेपालमै भए जस्तो अनुभूति हुने र पक्कै पनि मेलबोर्नवासीलाई एकचोटि आएर भ्रमण गरिदिनु होला, यहाँ आएर केही लिइदिनु होला। पक्कै पनि यहाँ सबै डालोदेखि टालोसँग छ है, सेतोदेखि कालो।
ल हो, डालोदेखि टालोसम्म, सेतोदेखि कालो, डालोदेखि टालोसम्म छ होइन। मैले पनि हेरिसकेँ। अनि यो चाहिँ जानकी फ्यामिली भ्लगमा हेर्नुहुने जति सबैजनाले एकचोटि अस्ट्रेलियामा हुनुहुन्छ भने यता आएर हेर्नु होला। बच्चाको फोटोदेखि लिएर सब रहेछ कि यहाँ सामानहरू। म एकचोटि हेरिसकेपछि बाहिर गएर घुम्नु जाँदा बनाउने भनेको भ्लग यहीँ बनाउन मन लाग्यो मलाई। कृष्ण दाई, अनि के अरे यो कहाँबाट ल्याउनुहुन्छ यस्तो सामानहरू?
यो हाम्रो सबै नेपालबाटै आएको, नेपालबाट, सबै नेपालबाट आएको हो।
सबै नेपालबाट है?
यो नेपालको ह्यान्डमेड सामानहरू, यो एकदम सबै पूजाको सामानहरू पनि छ, मूर्तिहरू पनि छ, मन्दिरहरू सबै छ, ढुङ्गा फाटो,
है, त्यही त सबै रहेछ। ल शुभ अन्न यो अब के अरे सबको लागि रहेछ।
चाँदीको चौतारा, बिहा व्रतबन्धन सबै।
शुभ विवाहदेखि शुभ अन्नप्राशनदेखि लिएर सब रहेछ। हेर्नुहोस् डालो पनि एकदम ठुलो मार्केट रहेछ दाइहरूको यहाँ। अनि त्यहाँनिर हाम्रो कुसुम दिदीको पनि पार्लर छ फेरि यहीँभित्र, कुसुम हेयर। कुसुम दिदी हेलो गरिदिनु यता। हेलो हाम्रो सुनिता सिस्टर, अनि सबैजना हेलो हेलो गर्नु है। ल मैले चाहिँ यहाँ थ्रेडिङ गरिसकेँ, एकदमै राम्रो सर्भिस। अब हामी कुसुम दिदी हामी घुम्न जाने हो। एकछिनमा हामी घुम्न जाँदैछौँ। अब ट्याक्क लगाएर मलाई चाहिँ यहाँको भिडियो बनाउनु मन लाग्यो। हेर्नुहोस् अब चाहिँ हाम्रो भ्लग हेर्दै गर्नु होला। आजको मेलबोर्नमा आएको अर्को डे हो यो चाहिँ है। सबैजनाले हेर्दै गर्नु होला। Keep watching. फेरि हामी आयौँ हाम्रो कृष्ण दाईको फेरि अर्को पसलमा, इन्द्रेणी फर्निचर अरे। ओ my God
लुगाहरूको आइपुगेको छैन अहिले चाहिँ, यो होलसेल सामानहरू हो।
यहाँ कति राम्रो पसल।
दाई तपाईँले त पुरै यो कब्जा गरेर बस्नु भएको रहेछ।
ए नि अल्छीले मैले कब्जा गरेर
लुगाहरू छ।
हेर यो इन्द्रेणी फर्निचर, फेरि
बस्नु भएको हुन्छ बाबुलाल, ठिक छ बाबुलाल, हामी यहाँ कार्यक्रम गर्ने।
इन्द्रेणी मार्केट, इन्द्रेणी फर्निचर, के के हो के के दाल त पुरै कब्जा।
अन्त ल ठिक छ, ल राम्रो भएको छ, राम्रो हुँदै जाओस्। अझ यस्तै 7वटा घोडा दौडे झैँ दौडेर विश्व
धन्यवाद।
दाई अर्कोचोटि हजुरले बोलाएर डाइरेक्ट यहीँ आउनु पाइयोस् अरे क्या।
जित्ने त्यही कामना गर्छु। र बोलाउनु त दाइको इच्छा पहिलेदेखि है छ र मेसो नमिलेर है छ।
एकदम
अहिले चाहिँ हामी
जस दाईको चाहिँ मलाई सबभन्दा मन परेको चाहिँ दोहोरी कलाकारलाई अत्यन्तै माया गर्नुहुँदो रहेछ, सबै थाहा हुनुहुन्छ कि दाईलाई दोहोरी गीतहरू सबै सुन्नुहुँदो रहेछ, खुसी लाग्यो।
ल ठिक छ, आउन पाइयो, खुसी लाग्यो। मेलबोर्नमा आउने अवसर मिल्यो। मेलबोर्नमा यत्रो इन्द्रेणी फर्निचर, इन्द्रेणी मार्केट, इन्द्रेणी मासु पसल, इन्द्रेणी होटल, अब इन्द्रेणी चोक खोल्नुहुन्छ हो कि?
मार्केट इन्द्रेणी सप, इन्द्रेणी चोक
अब इन्द्रेणी चोक। दाइलाई चाहिँ इन्द्रेणी कसरी नाम राख्नु भएको अरे भन्दाखेरि अब इन्द्रेणी कार्यक्रमको सम्पूर्ण कलाकार ल्याउने चाहना, त्यति बेला ठ्याक्क भिसा एप्लाई गर्दाखेरि कोभिड भएछ, त्यहाँबाट पुरै हराएछ, त्यहाँबाट त ल्याउन पाइएन।
अहिले त आउँदै।
नपाउँदा नपाए पनि उहाँको नामबाट राख्नु भएको अरे। कृष्ण दाई सुन्नु होला, कृष्ण कणेल दाई र कृष्ण सम्धिज्यूलाई ल्याउन भनेर, के अरे मिज्यूलाई ल्याउन भनेर लाउँदाखेरि नपाएर उहाँले इन्द्रेणी भनेर मेलबोर्न समेत खिचार्नु भएको छ।
ए नाम पनि कृष्ण कृष्ण।
के उहाँ इन्द्रेणी फाउन्डेसन उहाँ सिडनीको पनि हो होइन?
सिडनीको चाहिँ होइन, सिडनीको होइन, मेलबर्नको चाहिँ हाम्रो हो।
ए ल है त, सिडनीमा पनि हामीले इन्द्रेणी फङ्सन हलमा पनि कार्यक्रम गर्न पाइयो, खुसी लाग्यो।
मेलबर्नको चाहिँ रहेछ दाईको। जताततै होस्, राम्रो होस्,
सबैप्रति सम्मान छ। कृष्ण प्रसाद नेउपाने दाईको जय जय हुन्छ, जय जय भइसकेको छ। ल अझै हुँदै जाओस्, विश्वभरि तपाईँको शाखा उपशाखा फैलियोस्।
अझै होस्। त नि के
नेपाल झल्कने यही हेर्नु त, उहाँ डोल्पाको पिक्चर राख्नु भएको।
त्यही भन
ए बरै
दाइले त एकदम नेपाललाई बढी प्रमोट गर्नुभएको रहेछ।
हो त नि, पसे पनि सहर गाउँको खानी डहर भन् जस्तै अब नेपाल छोरा आयो भने नेपालको झल्को त गएको
ए हेर यस्तो यस्तो छ। यता हाम्रो कृष्णजी राधाजी हुनुहुन्छ, पुरै रहेछ के। ए अझ भित्र नि छ क्या हो?
भित्र छ, यता भित्र चाहिँ हाम्रो यतापट्टि चाहिँ उसलाई रेन्टमा दिएको छ क्या, त्यहाँ चाहिँ डान्स खोलेको छ हाम्रो भाइहरूले, तर त्यहाँ छन् कि छैनन् नि त।
भित्र होला
ए पुरै डान्स स्टुडियो खोले अरे, पुरै रेन्टमा दिएको दाइले त।
डान्स
के हो सारा संसार भ्याउनु भएको रहेछ दाइ त।
हो र।
अचम्मै परे म त, हेर्नु जान्छ नि।
ओइ
आउनु आउनुहोस् आउनुहोस्, हेर्नु दिदीकोमा गएर मैले भिडियो खिचेर आएको।
ल उता हात दिदीकोमा नि गइदिन है,
उहाँ चाहिँ हाम्रो कुसुम पछाडि के अरे दिदी, कुसुम मगर त मलाई थाहा छ कि, तर बिचमा कुसुम हेर के दिदी यहाँ हेलो गर्नु, मेरो यहाँ जानकी फ्यामिली भ्लग हो कि यो।
कुसुम हेर। ए हो, हिँड त्यही जाम, पसलमै जाम के, हिँड पसलमा।
मैले तपाईँको पसल पुरै प्रमोट गरेर आइदिएँ, गएर आएको, खिचेर आएको के अघि।
ए हो,
तपाईँ भित्र हेलो गर्दै हुनुहुन्थ्यो।
हेलो हेलो,
जानकी फ्यामिली भ्लगमा दिदीलाई स्वागत छ मेलबोर्नबाट।
मेलबर्नबाट म कुसुम हेरबाट, कुसुम हेर
तपाईँको पसल कुसुम हेरबाट पसलमा पनि गएर बाहिरबाट पुरै देखाउँदै आएको। ल फेरि जाने हामी घुम्न जाँदैछौँ गाइजहरू।
आएको, फेरि जाने हो।
यहाँ के अरे हाम्रो कृष्ण दाईको पुरै इन्डियन फर्निचरबाट भित्र डान्स स्टुडियो पनि रहेछ फेरि यहाँ। आमा आमामा चकित परेँ म त, ल अचम्मै परेँ। ओ my God, कता हो
ठुलो छ नि यहाँ त, त्यो
है इन्द्रेणी मात्रै।
सबै इन्डियन हो।
ल यो चाहिँ हाम्रो कुसुम दिदीको कुसुम हेयर हेर्नुहोस्, हामी भित्र छिर्दैछौँ कुसुम दिदीको पसलभित्र। मैले त थ्रेडिङ पनि गरिसकेँ गाइजहरू, यस्तो राम्रो। अनि कुसुम हेयरको
फेरि आएन नि।
के गीत बनाउने, के गीतमा गाएर भाइ?
साउनी चाहिँ उहाँ हो,
के मगर हजुर,
कुसुम राणा
फेरि बनाउने रे। ल उहाँ टिकटक बनाउने रे। ल म गाइजहरू हामी चाहिँ यतिखेर कृष्ण दाईको गाडीमा चढेर घुम्न जाँदैछौँ।
के राणा हजुर?
कुन ठाउँमा जाने रे दाई आज?
आज हामी सोरेन्टो फेरि जिलङ
जिलाङ
केही थाहा छैन, अब दाईहरूले जता दिदीहरूले जता जता लानुहुन्छ त्यता त्यता जाने होइन नि त।
सोरेन्टो त्यतातिर जाने।
ल अन्त है,
अन्त हो यो, अन्त हो यो।
ल मिरमिरेको घाम गाउनु न दाई।
मेरो मेरेको काम लरिकी।
सिटी हेर्नुहोस् साथीहरू,
अझै अझै अगाडि यतापट्टि छ,
बार्ली सेकिरहेछ कि अब
यतापट्टि छ।
ठिक छ ठिक छ,
के गरेर।
बबाल दामी। ल हामी चाहिँ तिनकुनेबाट फेरि हाम्रो तिनकुनेको साउ
Thank you.
फरिन र
भन्नुहोस्, लाज लाग्छ कि
सर पनि चढ्नुभयो हामीसँगै। हामी आज घुम्न जाँदैछौँ। किन लजाउनुहुन्छ? हिजो सर नमानौँ होला होइन।
सरम मान्ने मान्छे अब के गर्ने?
अनि हामी जाँदैछौँ, अब 1.5 घन्टा पुगिन्छ होइन र?
1.5 घन्टा
ल ओके।
कताबाट जाने भन्ने कुरो हो।
म लगाइदिउँ।
हामी चाहिँ मेलबोर्न सिटीभित्र आइसकेको छौँ। ठुला ठुला घरहरू रहेछ यतातिर
ट्रकले ढाकिदियो।
है।
यतातिर सिटी चाहिँ यता साइडमा
हो कस्तो राम्रो।
सिटी चाहिँ यो हो।
ए
अब आज भ्याएन भए आज छिर्नुहुन्थ्यो।
होइन, कति राम्रा घरहरू। ल हेर्नुहोस् त, अब एक हप्तापछि यहाँ चुनाव छ अरे। केही चाहिँ हल्लो केही छैन होइन त श्याम दाई?
कस्तो रमाइलो,
नेपालमा भए म आन्दोलन सुरु भइसक्थ्यो।
ठिक छ, रमाइलो हुन्छ।
ल कति राम्रो रमाइलो।
अब हामी टनेलमा बसिन्छ।
ओ my God, कति राम्रो
आज घाम लाखा राम्रो मौसम।
बल्ल बल्ल देशमा एउटा 6 लेनको बाटो बनेको थियो। पुरै प्रधानमन्त्री गएर उद्घाटन, जहाँ 6 किलोमिटर उद्घाटन गरेर त्यहाँ पुग्यो। यस्तो देश त प्रधानमन्त्रीसँग हामी कहाँबाट हुन्छ?
है।
यहाँ जता पनि 6 लेन छ नि, त्यो ठुलो कुरा भयो। त्यतिको लागि उद्घाटन गर्न जानु।
ल हामी फाइनल्ली डेस्टिनेसनमा पुग्यौँ साथीहरू।
कुसुम दिदी, यो ठाउँको नाम के रे? सोरेन्टो भन्ने ठाउँमा पुग्यौँ है। ठुलो समुद्र रहेछ। हामी आउँदा आउँदै फेदी छुट्यो। अब चाहिँ हामी यहाँ कफी खाने, बस्नु जाने, अनि त्यसपछि पुरै हो।
टक्करे हो सबै टक्करे।
ए हो, ए हाम्रो फेदी छुट्यो है,
त्यो फोटो हाम्रो ठुलो थियो ठ्याक्कै।
बर्बाद भयो नि। ल जाऊँ।
ऊ उता घुम्न जाऊँ न त, केही म जाडो
कता जाडो हो, कफी खानु मन लागेछ भन्दा सुरुमा
कफी खान त अब त्यो
दाइलाई भन्ने। हाम्रो फेदी छुटेर गाइज हामी चाहिँ कफी खाँदैछौँ वेटिङमा। कस्तो छ मफिन? हाम्रो दादा दिदीहरू उता किन्दै हुनुहुन्छ, उता कफी सप रहेछ ट्याक्क। कस्तो छ दाइ?
मिठो हो।
ल ओके। गाइजहरू यति धेरै गाडी त फेदीबाट आएको अरे। अब हाम्रो गाडी उता छ दाइको, त्यो फेदी आयो, अब हामी त्यसमा जान्छौँ। यस्तो विकसित छ अर्काको देशमा है।
ल कारमा जाने। ल हामी फेरीमा गयौँ।
ल हामी फेदीभित्र गाडीबाट चढ्यौँ है।
फेरीको यो तल्लो तलाको गाडी राख्ने हेर्नु त, यहाँ फेरी भनेको चाहिँ यो समुद्रमाथिको जहाज, पानी जहाजमा फेरि हिँड्नु हो नि जिन्न क्या यस्तोमा आउन पाइयो।
फेरि हिँड्ने।
हुन त युकेमा गएको थिएँ म हाम्रो थर्कसियन दाई भाउजू छोरासित, आज फेरि आउन पाइयो।
ल हामी चाहिँ यहाँ माथि आइसकेको अवस्था साथीहरू हेर्नुहोस्। ए अचम्म छ अचम्म। तल कार पार्किङ गरेर दाइ कतिचोटि यसरी ओहोरदोहोर गर्नुभयो तपाईँहरू? धेरै पटक
मान्छे उताबाट आउने बित्तिकै सबै लिएर आउने हो।
है। अब के गरेको यस्तो?
यो हल्लिन्छ नि त।
ए हल्लिन्छ,
पानी माथि हो।
घुम्दै जाऊँ घुम्दै। अन्त बाबै ल हामी चाहिँ ऊ त्यहाँबाट आएको अघि। वासरुम कता हो?
बस्नु भित्र
ए ल
माथि
ल फाइनल्ली हाम्रो फेदी चलिसक्यो होइन त? हाम्रो फेदी चलिसकेको छ गाइजहरू। दिदी उता के के गर्दै हुनुहुन्छ? कति मिनट पुगिन्छ अरे? 45। ओके, धेरै बेर त बस्न सकिँदैन होला यहाँ लगेजहरू जाडो हुँदो रहेछ। ओइ ओ my God, लास्टै रमाइलो भयो, लास्टै रमाइलो भयो। हल्का डर पनि लागिरहेको फेरि हल्ला हुन्छ नि। दाइ कस्तो भयो भन्नु त?
वाउ।
हजुर
एकैचोटि कलकत्ता पुर्याउँछ, त्यहीँ उत्रिने नि सब।
कलकत्ता नाइ हुँदैन, नेपाल जाने हो। फोटो खिचौँ न त सबैजना मिलेर। हेलो, लाइभ होइन, लाइभ कटिसक्यो भने ल।
ए लगाउँदैछ
बल्ल राम्रो आएको छ ल।
बालाको त मेरो ढुक्कै हो।
गाउन
तपाईँले गाउनु म पछि छु।
बेचारी बन हल्लियो
डर लाग्यो साथीहरू।
सारी बनभरि बिचैमा समुद्र तिरिखा मनभरि
दाइ यता आउनु न। बिचैमा दिदी यहाँ बस्नु न, यो भ्लगमा खिचिरहेको कि।
बस्नु
श्याम भाइ कस्तो लाग्दैछ जानकी बहिनी?
बिचैमा
समुद्र तिरिखा मनभरि।
जाऊँ भाइ तल जाऊँ होला अब त डर लाग्यो।
ओइ त्यहाँ अगाडि
होइन के हुँदैन के।
ल त्यसो भए अब त्यो क्लिक गरेर फोटो खिचिने। ल दिदी यहाँ बस्नु त मेरो मोबाइल।
अब ओ यहाँ अब तल जानु खोइ मेरो भिडियो
आहा फिदीमा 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 ओके।
यहाँबाट ल्याउ त ठ्याक्क लाइट यहाँबाट है ठ्याक्क यस्तो भन्नु।
ल हामी अब 40 मिनटको फिदीको यात्रा गरिरहेका छौँ साथीहरू, हेर्नु त खतरा। ल गाइजहरू हेर्नुहोस्, नजिकबाट यति ठुलो फेरी चढेर जाँदै, मैले त फेरी भनिरहेको छु कि फेरीलाई। अब हामी चाहिँ तल जान्छौँ किनभने जाडो भएकै एकदमै जाडो भयो। अब तल जान पर्यो। फोटो भिडियो सबै बनाइयो साथीहरू। ल यहाँबाट झन् नजिकबाट खिच्न पाइँदो रहेछ साथीहरू। कति राम्रो, कति आनन्द।
अब हामी आइसक्यो अरे सर, अब कति मिनट पुगिन्छ
यही हो अब हामी 10 मिनट।
है? 10 मिनट जम्मा। श्याम दाई 10 मिनट पुगिन्छ अरे।
ल अब ओ त्यहाँ पुगिन्छ हामी कहाँ कहाँ त्यो बत्ती बालेको ठाउँमा।
हो त्यहाँ पुगिन्छ अरे। ल कति राम्रो भित्र, यति राम्रो। कृष्ण दाई किन बाहिर के हुनुभयो
यहाँ यति चढे कति लाउँछ त पहिलो
छिटै सकियो भनेर त्यहाँ अलिकति एकछिन हुनुपर्थ्यो।
है? धेरै इन्जोय गऱ्यौँ दाई, thank you है।
कहाँबाट के उहीँ के हो?
ल तपाईँहरूलाई मेरो क्यामेरामा यति राम्रो देखाएको छ नि, यहाँ यस्तो राम्रो देखाएको छ।
भनेर भन्दैछ के।
यहाँ रेस्टुरेन्ट पनि रहेछ है यहाँभित्र।
इन्ट्रेस्ट तिनी हुन त अरू कोही पनि जाँदैनन्।
अब हामी गाडीमा चढेर फेरि अनि जाने गाइजहरू। म त कृष्ण दाईतिर जानु पर्यो फेरि।
Attention please. We'll be berthing in a few minutes.
अब हामी गाडीमा जाने होइन दाई?
Could all drivers and vehicle passengers please
हो
अब 5 मिनटमा
return to your vehicles and prepare to
गइहाल्ने।
जानु।
disembark.
ल सकियो, अब हामी गाडीमा जानु लाग्यौँ गाइजहरू।
Thank you for travelling with Searow Ferry.
ल आइयो आइयो।
यहीँबाट भन।
ल ल फाइनली गाइज हामी चाहिँ फेरिबाट बाहिर निस्क्यौँ।
पर्दैन।
ट्याक्कै कस्तो डर लाग्यो। म किन डराएको अहिले भन्छु ल। किन डराएको भन्दाखेरि त्यो युट्युबतिर न्युजतिर यस्तो पानी जहाज यस्तो ढलेको यस्तो यस्तो गरेको देखेको नि त, त्यो डर लागेर अनि त्यही भएर के डराउने यस्तोमा।
त्यही भएर त्यस्तै त्यस्तै हेरेर म पनि डराएको।
आज सेकेन्ड टाइम खासै डराइन, म अस्ति कति डराएको थिएँ
ठिकै छ, मान्छेले कस्तो कस्तो के के बनाएर चलायो, हामी डरायो त्यही प्रयोग गर्न नि नसक्ने कि।
है।
त्यही भएर मलाई अस्ति पनि भनेको के त्यो है, हामी त कति अगाडि रहेछौँ, जहाँ चढ्दा नि डराउने, रिङ्गाटा लाउने, वाक्ना हुने भनेको त्यो राम्रो होइन कि। भाग्यमानीलाई त मजा आउँछ छिट्टै भित्रबाट, जति हल्ले पनि वाउ नाइस फिलिङ भन्छन् अन्त। जे होस् राम्रो रमाइलो भयो। यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
कृष्ण दाई,
हामीलाई यहाँसम्म घुमाइदिनु हुने हाम्रो कृष्ण प्रसाद न्यौपाने दाजु यहाँप्रति सम्मान छ र सँगै रहनुहुने मेरो दिदी
कुसुम दिदी ब्युटिफुल लेडी, उता हाम्रो ह्यान्डसम भन्न पर्यो फेरि फरेन्द्र सर,
अरू के
के हो?
अरे
ल फरेन सर, यसै गरी मेरो कुसुमे दिदी, कुसुमे रुमाल दिदी, जानुका गरे के अरे हजुरको नाम?
कुसुमे रुमाल दिदी यता हेर्नु। जानु का भोलिबाट जानु भन्नु होला। सँगै नेपालबाट आएर यत्रो दिन भइसक्यो, जमाना चिनेको जानु के रे हजुरको नाम?
ल ओके, ल सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। अब हामी यो भिडियोलाई क्लोज गर्दैछौँ र रात पनि पर्यो।
भिडियोलाई क्लोज गर्दैछ फेरि। ल
टिकटकमा हाल्नु भयो?
ठिक छ, अब हामी अन the way फेरि फर्किन्छौँ होइन त वासस्थानमा।
अब पाकिस्तान जाँदै हो।
ओके ल हेर्नु त साथीहरू, अघिसम्म उज्यालो थियो, 10 मिनटको फरकमा यहाँ अँध्यारो भइसक्यो। यति बेला ठ्याक्कै 6 बजेको छ।
यो जाडो मौसममा छिट्टै हुन्छ अनि गर्मी मौसममा फेरि 9-10 बजीसम्म पनि घाम लाउँछ
घाम लाग्ने हेर्नुहोस्, अचम्मै पऱ्यो कि एकछिन 10 मिनट अगाडि उज्यालो थियो, अहिले अँध्यारो भइसक्यो।
रात। युकेमा पनि त्यस्तै रहेछ।
अनि हामी चाहिँ अहिले घरतिर जाँदैछौँ होइन। अब आज दिनभरिको हाम्रो भ्लग के कस्तो लाग्यो तपाईँहरू सबैजनाले प्रतिक्रिया दिनुहोला। अनि हाम्रो दाइले चाहिँ गाडी चलाइरहनु भएको छ, यता हेर्न मिल्दैन। आज दिनभरिको के कस्तो भयो भनेर बाई बाई गरिदिनु पर्यो दाइ बा।
ल एकदम राम्रो भयो, अविस्मरणीय क्षण भयो हामी सबैको।
हो
एकदमै राम्रो।
वाउ नाइस भयो।
ल यतातिर कुसुम दिदी
धेरै राम्रो, नमस्ते, धेरै राम्रो।
हो
Very good, nice, beautiful.
We enjoyed a lot.
ल
चिसोले यहाँ।
हो। ल गाइजहरू, एकदमै नसोचेको रमाइलो भयो जीवनमा। यस्ता क्षणहरू भइरहन्छन् आइरहन्छन्। यसको लागि हजुरहरूलाई कृष्ण दाई, कुसुम दिदी अनि हाम्रो फणिन्द्र सर हजुरहरूलाई चाहिँ एकदमै मनैदेखि धेरै धेरै धन्यवाद दिन
उहाँहरूप्रति आभार व्यक्त गर्दै।
Thank you.
चाहन्छु आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा है।
धन्यवाद।
अनि हजुरहरूलाई झन् धेरै धन्यवाद। हामी चाहिँ जाँदैछौँ। अब हाम्रो जानकी फ्यामिली भ्लग हेरेर बस्नुहुने सबैलाई पनि धन्यवाद दिन चाहन्छु। कतिजनाले सब्सक्राइब गर्नुभएको छ, गर्नुभएको छैन भने फेरि गर्नुहोला। यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। म लगायत हाम्रो सबैजनालाई thanks for watching, lots of love, good night.